आज मसँग एउटा अचम्मको काम भयो, म सुनाउँछु है।
जसरी
हाम्रो ब्याङ्किङ सिस्टमको बारेमा। मेरो कम्पनी छ एउटा, जसमा 5,55,010 रुपियाँ थियो, ठिक छ। त्यो ठ्याक्कै 5,55,010 रुपियाँ तपाईँको करेन्ट एकाउन्टबाट कल एकाउन्टमा गयो। अनि किनभने 2-3% ब्याज आउँछ नि, नवराजीलाई आइडिया होला यो, होइन? करेन्टबाट कलमा गयो, कलबाट पैसा गायब। पैसा गायब भन्नाले त्यो पैसा ट्रान्सफर भयो ज्योति विकास ब्याङ्कमा। ज्योति विकास ब्याङ्कबाट त्यो थुप्रै एकाउन्टहरूमा गयो, प्लस चारवटा ई सेवाको एकाउन्टमा पनि गयो। त्यो चारवटा ई सेवाको एकाउन्टबाट त्यो फिर्ता एनएमबी ब्याङ्क, सानिमा ब्याङ्क र दुईटा एकाउन्ट ग्लोबलमा आयो। यसरी गरेर त्यो पैसा उनीहरूले त्यहाँबाट झिके पनि। एउटा खातामा अलिकति पैसा रहेछ 4-5 लाख रुपियाँ, त्यो मैले फ्रिज गराएँ, होइन? अनि मैले ब्याङ्कलाई सोधेँ, सर यो कसरी हुनसक्छ? तपाईँको यो के भन्छ इन्टरनेट ब्याङ्किङ कम्प्रोमाइज भयो। मैले अनि कम्प्रोमाइज भयो भने कसरी भयो, मेरोबाट त केही हुनुपर्ने थियो, होइन? अब यो विदेशबाट आइपी एड्रेसहरू पाइरहेछ यताउता के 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 के। अनि मैले भने मेरोमा फन्ड ट्रान्सफर गर्दा ओटिपी त आउनु पर्ने थियो, होइन? होइन, त्यस बेला तपाईँको इमेल कम्प्रोमाइज भयो। अनि इमेल कम्प्रोमाइज भएपछि ओटिपी आउँदैन भनेपछि ओटिपी रोक्नको लागि उसलाई अधिकार हुनु पर्यो कि त, होइन? भने किन छैन? फेरि म इमेलमा गएँ, मेरो 30 दिनसम्म डिलिट गरेको डाटाहरू पनि हेर्न खोजेँ, त्यसमा कुनै पनि इमेल आएको छैन ब्याङ्कको तर्फबाट, होइन? पैसा त्यहाँबाट वात्तै गयो, होइन? मैले भने मेरै एकाउन्ट किन? फेरि अर्को प्रश्न, होइन? र ब्याङ्कको कर्मचारी नमिलिकन वा कसैले सिस्टम भित्र नछिरिकन के यो पोसिबल छ नवराज?
त्यो जुन इमेलमा ओटिपी आउँदैन भन्यो नि, त्यो 100% रङ हो, त्यो 100% बनावटी कुरा हो।
होइन, दिपेन्द्र दाइले भन्नुभयो मेरो एकाउन्टमा 5 लाख रुपैया आयो, त्यो एकाउन्ट कुन चारवटा एकाउन्टमा गयो भने त्यो फ्रिज चाहिँ कसरी गर्नुभयो एक एकाउन्टमा 5 लाख?
यदि तपाईँको मोबाइलमा आएन भने इमेलमा ओटिपी जान्छ जान्छ क्या। या त उसले, को हो यार यो, या त उसले इमेल चेन्ज गर्नु पर्यो। त्यति लामो समयसम्म त्यो त्यति सर्ट ट्रान्जेक्सनमा चाहिँ तपाईँको केवाइसी नभेटिकन, तपाईँको सबै डिटेल्स नभेटिकन, त्यो तपाईँको डेटा लिक नभइकन त्यो गर्न सक्दैन। यदि उसले इमेलै चेन्ज गरेर अर्कोमा ओटिपी जाने बनाएको छ भने फरक कुरा हो, नभए ब्याङ्किङ कुराहरूमा या त मोबाइलमा आउनु पर्यो या त तपाईँ हाम्रो कनेक्ट आइपिएसको काम गर्दा हेर्नुहोस् न, हाम्रो मोबाइलमा राखेको छ भने मोबाइलमा तुरुन्तै ओटिपी आउँछ, इमेलमा छ भने इमेलमा जान्छ। यदि इमेलमा पनि नआइकन त्यो भएको छ भने त त्यो कुनै ह्याकर स्याकर होइन, त्यो जुन ब्याङ्क हो, अब ब्याङ्कको नाम अहिले नभन्नु, त्यो ब्याङ्कलाई तपाईँले उजुरी गर्नुभयो भने त्यसको राम्रै छ 12 बज्छ। त्यो ब्याङ्कको स्टाफले अथवा त्यो जानेको मान्छेले नगरिकन त्यो हुँदैन।
मैले ब्याङ्कलाई उजुरी लेखिसकेँ।
यसमा मैले एउटा कुरा राखिदिउँ सर, यसमा एउटा कुरा राखिदिउँ मैले।
हजुर हजुर हजुर।
यसमा चाहिँ सर इन्डियामा तपाईँलाई थाहा होला कि दिपेन्द्र दाई, तपाईँले सिम लिएको 24 आवर्सम्म मेसेज सिस्टम चाहिँ ब्लक गरिदिएको हुन्छ कि, ताकि कोही इलिगल मान्छेले चाहिँ सिम चाहिँ एक्सेस गरेर ओटिपी एक्सेस नगरोस् भनेर। त्यही भएर चाहिँ ह्याकिङको एकदम प्रबल सम्भावना पनि हुन्छ है नवराज सर। यसमा चाहिँ कुनै जरुरी छैन कि ब्याङ्किङकै मान्छे लागि पर्यो भन्ने हुँदैन। तपाईँको इमेलमा आउने अथवा मोबाइलमा आउने ओटिपीलाई जाम गरेर अर्को सोर्समा डाइभर्ट गर्न मिल्छ के अहिलेको ह्याकिङमा, त्यो पनि आएको छ है। मैले जानेको कुरा राख्दै हजुरहरूलाई।
नै केही न केही डेटा त थाहा पाउनु पर्यो नि, जस्तो कि दिपेन्द्रजीले काहीँ अर्को कुनै उसमा चलाउनु पर्यो, या त उहाँको डेटाहरू लिक हुनु पर्यो, या त उहाँले मोबाइल कसैमा दिनु पर्यो। त्यो तपाईँको यदि त्यस्तो हुन्छ भने त यो अनलाइन सिस्टम अथवा ब्याङ्किङ सिस्टमै गयो नि। यदि तपाईँको हामीमा आउने, हाम्रो मोबाइलमा आउने ओटिपी नै ब्लक गरेर अर्कोमा जाने बनाउन सक्यो भने त हामी त कहाँ सुरक्षित भयौँ त? त्यसो भए त हाम्रो त सबै सर्वस्व गइहाल्छ नि त। त्यो चिज त यति सजिलै त नहुनु पर्ने।
नवराज दाइ सुन्नुहोस्, हामीले यो बिचमा एकछिन है, एकछिन।
दिपेन दाइले अब चेक त कहीँ न कहीँ त दिपेन दाइले चेक इस्यु गर्नु होला नि त नवराज सर। दिपेन दाइले कहीँ न कहीँ चेक इस्यु गर्नुभयो, चेक इस्यु भएपछि त्यहाँबाट दिपेन दाईको ब्याङ्कको सोर्स त थाहा पाइने, एकाउन्ट नम्बर यो रहेछ, आइएफएससी कोड यो रहेछ, ब्रान्च यो रहेछ, फल्ना यो रहेछ भनेर। त्यो त अब कहाँबाट सम्भव हुन्छ? ब्याङ्कलाई मात्रै दोष लाउन मिल्दैन, ब्याङ्क पनि दोषी हुनसक्छ होला है।
ए हो, मैले त्यही भने डेटा केही न केही डेटा लिक मैले भन्न खोजेँ नि त्यही हो।
तर मैले चाहिँ बुझेको र म किनभने इन्डिया बसिरहेको र मैले त्यहाँ यस्ता केसहरू त इन्डियामा बहुत घटिरहेको हुन्छ क्या त।
हो। नै हो, मैले भन्न खोजेँ नि त्यही हो, काहीँ न काहीँबाट डेटा लिक नभइकन अथवा इन्फर्मेसन नगइकन त कसैले गर्न सक्दैन नि त यो कुरा।
होइन, यो चेक इस्यु हुँदैमा त्यो खालको सेक्युरिटी ब्रिच चाहिँ हुँदैन है फेरि। यो चेक इस्यु भनेको चेक त जेनरल सबै पर्सनलाई गर्न सकिन्छ। चेक इस्यु भएकै भरमा चाहिँ डाटा ह्याक हुने भन्ने चाहिँ सम्भावना चाहिँ हुँदैन।
मेरो अर्को कुरा,
यो तपाईँको इन्टरनल त्यो सबै कुरा बुझेको भित्री मान्छे संलग्न नभइकन यो कुरा हामी कल्पना पनि नगरौँ।
मेरो मेरो कुरा म भन्छु।
त्यसो हो भने त हामीले मान्छेलाई चेक नै दिनु भयो।
कल एकाउन्टमा बाट सुन्नु नि,
आयो भएको मान्छेले पनि चेक चेक लिँदैमा जस्तो इन्टरनलै मान्छेले थाहा भयो भने पनि चेक इस्यु गर्दैमा केही पनि फरक पर्दैन त्यो कुरामा चाहिँ।
एकछिन एकछिन एकछिन। मेरो जुन करेन्ट एकाउन्टबाट कल एकाउन्टमा पैसा गएको छ, कल एकाउन्टको पैसा त्यहाँबाट जानै सक्दैन, किनभने त्यो ब्याजको लागि हो। हामीले कल एकाउन्टको इन्टरनेट ब्याङ्किङ पनि लिएको छैनौँ र त्यहाँबाट पैसा काट्ने सिस्टममा पनि हामीले क्रस गरिदिएका थियौँ। हामीले त्यहाँबाट पैसा डेबिट गर्न नपाउने भन्ने गरिदिएका थियौँ। अब त्यो कल एकाउन्टबाट कसरी पैसा जान्छ त?
त्यो कल भनेको स्विप एकाउन्ट भन्नुभएको हो तपाईँले, होइन दिपेन दाई?
र र
स्विप एकाउन्ट जुन इन्डियामा स्विप एकाउन्ट भन्ने हुन्छ।
हजुर।
कल एकाउन्ट भनेको डिफ्रेन्ट कुरा हो, कम्पनीको एकाउन्ट हो त्यो।
स्विप एकाउन्टमा त दाइ अनि अटोमेटिक त्यो तपाईँको डिजायर एउटा तपाईँले लिमिट दिनुहुन्छ, योभन्दा माथि भयो भने मेरो यति पैसा तैँले स्विपमा गर्दै भनेर त्यो चाहिँ करेन्ट एकाउन्टमा पनि ब्याज खानलाई हो भने दाइ त्यो करेन्ट एकाउन्टमा डिफिसिट भयो भने फेरि त्यहाँ स्विप एकाउन्टबाट फेरि करेन्ट एकाउन्टमा पनि त ट्रान्सफर हुन्छ त, होइन र दाइ?
होइन होइन, त्यो डिफ्रेन्ट हो सर।
अनि यहाँ स्विफ्ट एकाउन्टको सिस्टम छैन, यहाँ कल एकाउन्टको कुरा भइरहेको छ। यो कर्पोरेट ब्याङ्किङको कुरा हो। हामीले जुन ब्याङ्क जुन एकाउन्टमा तपाईँको कर्पोरेट ब्याङ्किङ मतलब कि पैसा ट्रान्सफर गर्ने सुविधा नै लिएका छैनौँ, होइन? त्यो खाताबाट पैसा ट्रान्सफर भयो। क्वेसन यहाँ हो कि न इमेल आएको छ पैसा गएको, न ओटिपी आएको छ, कसरी पोसिबल छ?
सरकै सर्कलबाट कहीँ भयो कि त्यस्तो गडबड, केही इन्फर्मेसन बाहिर
केबाट?
मलाई त यसो के लाग्छ भने दाइ, मलाई त यसो के लाग्छ भन्दाखेरि ब्याङ्किङ एकाउन्ट
गयो कि सरको सर्कलबाट?
मार्केटको कुरा गरौँ न।
सफ्टवेयरकै कमजोरी हो कि यसमा चाहिँ।
दिपेन सर।
हजुर।
ठिक छ। अब त्यो अब यस्तो हो, सबैजनाले मार्केटकै बारेमा बढी इन्ट्रेस्ट दिनुभयो। मैले त आज बाई गरिरहेको छु, मजाले बाई गरिरहेको छु होइन। अब के छ सर अबको भविष्य फाइनेन्समा चाहिँ? यसो हल्का डिस्क्राइब गरिदिनु भए बेस हुन्थ्यो।
मार्केटको अवस्था भनिसके, यो दसैँसम्म यस्तै ल्याङल्याङ छ, घरि तल आउँछ, घरि माथि जान्छ, अलिकति साइडवेज खेल्छ। दसैँपछि सेयरै भेट्दैन सस्तोमा, किन चिन्ता गर्नु? त अहिले दसैँसम्म मजाले बस्नुहोस्, जति यो सस्तोमा पाइरहेछ खानुहोस्, र पाउँदैन भने अब होइन, मलाई त प्यानिक नै गर्नु छ आफूलाई, म त बर्बादै हुन्छु कि भोलि मार्केट घटेर मार्केटै बन्द हुने कि, वा भोलि मलाई टोपी लागेर 10%मा आउने हो कि मेरो इन्भेस्टमेन्ट, त्यस्तो डर लाग्छ भने भोलि नै फालिदिनु। तर मलाई लाग्छ दसैँपछि 5000सम्मको यात्रा मजाले गर्छ है साथी।
ए सुशील दाई,
हजुर।
तपाईँ एकछिन कान थुन्नुहोस् है, म यहाँ एउटा कुरा गर्नु छ मैले, तपाईँ कान थुन्नुहोस्। दिपेन दाई, अनि एउटा झोले सङ्गठनको नाइकेले ब्रोकरबाट सेयर किन्यो रे, अनि ब्रोकरले पैसा माग्दाखेरि उल्टै धम्की दिएर पैसा तिरेन रे नि दाई, के हो?
ल।
सुशीलजी हो त्यो?
होइन, सुशीलजीलाई झोले सङ्गठन भन्दा रिसाउनुहुन्छ नि त।
शङ्का लाग्यो है, शङ्का लाग्यो। कान थुन्न लगाउने सुशील दाई, कुरो के हो प्रश्न पार्नुहोस्।
होइन, झोले झोले सङ्गठन भन्नु पनि रिसाउनुहुन्छ क्या सुशील दाई, त्यही भएर झोले सङ्गठन भन्नुन्जेल कान थुन्नु
सुशील दाई।
दाइ कहिले सुन्नु न दाइ, तपाईँसँग कहिले रिसाएको छु र म कहिले रिसाएर कुरा गरेको छु?
भने क्या। होइन, दिपेन्द्र राईलाई एकचोटि तपाईँले थर्काउनु भेट्छ झोले सङ्गठन भन्दा, मलाई त होइन, दिपेन्द्र राईलाई चाहिँ थर्काउनु भेट्छ एकचोटि।
मलाई त त्यसै थर्काउनुहुन्छ यार सुशीलजीले। तपाईँ फेरि त्यो झेल।
अब मैले सुन्नु न, यहाँ थर्काउनको लागि मैले काठमाडौँ पाएको एउटा मान्छे छ, त्यो दिपेन्द्र अग्रवाल। अरू म कसैलाई थर्काउनै सक्दिनँ दाइ।
ए, म भिडियो चाहिँ भोलि बिहान पोस्ट गरिदिन्छु है, आज चाहिँ गरिनँ, तर मलाई अचम्म लागेको छ।
ए अहिले भन्नु पर्यो नि त। यो कुरा यति गरेपछि त यहाँ भन्नुपर्छ त तपाईँले।
अहिले नै गर्नु न दाइ।
यो भएन, यो अहिले नै गर्नु पर्यो।
होइन, त्यो भिडियोमा मान्छे खुलाएको छैन क्या, त्यो एकदम उ गरेको छ होइन, एउटाले त्यस्तो
तपाईँले नाम मान्छे खोलाइदिनुहोस् नि त।
मान्छे त्यो भिडियो हेरेपछि तपाईँले मात्र खुलाउन सक्नुहुन्छ, त्यो मलाई थाहा छ क्या।
तपाईँ घुमाउनुहुन्छ मलाई। ल वाट्सएपमा पठाउनुहोस् त, म हेरिहाल्छु।
दाइ सुन्नु न, नवराज दाइ, नवराज दाइ, नवराज दाइ सुन्नु न,
म भन्छु।
ल दिपेन दाईलाई म अहिले वाट्सएपमा पठाइदिइहाल्छु।
यहाँ तपाईँले
ल पठाइदिइहाल्नुहोस् त, म हेरिहाल्छु।
नवराज दाइ,
त्यसपछि दिपेन्द्र परे नाम।
नवराज दाइ, तपाईँलाई यार मलाई कान तुन्न लागेपछि त यहाँ सबैको शङ्का त म माथि गयो नि यार।
गयो गयो गयो, अर्को मान्छे नआउँदासम्म तपाईँ माथि नै गयो।
अनि अनि तपाईँ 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 पनि एउटा झोले सङ्गठनको नायकी हो, अनि न तपाईँ पनि हो कि भन्ने शङ्का त मान्नु पर्यो नि त, त्यो नाम खुलाएको छैन अनि के गर्नु?
होइन होइन, मलाई त भएन। यहाँ किरण दाले के हो सुशीलजी स्पष्ट पार्नु भनेपछि त अनि झन् यहाँनिर अझ क्युरोसिटी भयो नि त।
अर्को मान्छेको नाम नआउँदासम्म तपाईँमाथि गम्भीर आरोप आइसक्यो कि अर्को मान्छे आएछ भने बल्ल सुशीलजी होइन भन्नु।
तपाईँ पनि दोषी हुन सक्नुहुन्छ, विचार गर्नुहोस्।
तपाईँले हेर्नुहोस् नवराज सर, नवराज सर, तपाईँले नाम चाहिँ गर्नु नै पर्छ अब, नत्र सुशीलजीको नाम बदनाम भइरहेछ तपाईँले गर्दा। तपाईँले नाम खोल्नु पर्यो अब तुरन्तै।
म तपाईँलाई भिडियो पठाउँदैछु, नाम खोल्ने जिम्मा तपाईँको।
दाइ सुन्नु न, यसरी
कहिलेदेखि सुन्नु नि, नवराज अधिकारी होइन र नवराज दाहाल होइन, कहिलेदेखि डराउन थाल्यो?
हो, मलाई पनि त्यही सोचिरहेको छु। नवराज दाईले किन दिपेन्द्र दाईलाई पठाउनु भयो, आफै किन बोल्नु भएन? त्यति आँट नभएको त होइन, किन बोल्नु भएन भन्ने मैले पनि त्यही सोचिरहेको थिएँ।
यो यो
एउटा कुरा सुन्नु, एउटा कुरा म भनिदिन्छु सुन्नु।
पहिलोपल्ट मैले आजसम्मको इतिहासमा, क्लब हाउसको इतिहासमा म नवराज दाहाल भन्ने मान्छे डराएको सुने देखेको छु। छे, यो त भएन।
ए बुढा, हावा कुरा नगर्नु भने त्यहाँ नाम खुलाएको छैन भन्दैछु, त्यो नाम खुलाएको छैन भन्दैछु।
तपाईँलाई नाम थाहा छ, तपाईँलाई नाम थाहा छ, नत्र तपाईँ यति भन्नुहुन्न थियो यार। यो त नाम भनि
होइन, नवराज दाईले फेसबुक वालमा पनि पोस्ट गर्नुहोस् यो कुरा। नवराज दाईलाई नाम पनि थाहा छ होइन, ड्याङ्ग भन्नुपर्ने हो। आज किन भन्न सक्नु भएन? म पनि यो कुरा सोचिरहेको छु।
के हुन्छ यार, तपाईँमाथि मुद्दा हाल्यो भने दिपेन्द्र अग्रवाल आउँछ नि यार। त्यस्तो तपाईँलाई कसैले छुन सक्दैन भन्नुहोस् ल, नाम खुल्लै खुल्लै रूपमा। यस्ता झोले सङ्गठनहरूको नायकहरू पुरा छताछुल्लो हुनुपर्छ कि। ल भन्नुहोस्।
यो तपाईँको अडियो सुनिन्छ कि सुनिँदैन मलाई भन्नु है त। ल भन्नु है त, अडियो सुनिन्छ कि सुनिँदैन?
सुनिएन, सुनिएन, सुनिएन।
सुनिएन हो?
सुनिएन।
ल म तपाईँलाई दिन्छु, तपाईँ बजाउनु।
कहाँ नवराज सर, हजुरले भन्ने अब हजुरले नि नाम रिभिल गर्नु पर्यो नि, नत्र त यहाँ सुशील सरको त एकदम धजिया उडी।
बेइज्जत भयो।
बेइज्जतै भयो।
सुशील सरको सुन्नु न, सुशील सरको इज्जत जुन छ नि, त्यो सानोतिनो कपडाले बाँधेर बनाएको होइन के धजिया उड्नको लागि। कसैको हिम्मत छैन यहाँ मेरो इज्जत उडाउने त्यस्तो। यो कुरा चाहिँ याद राख्नु होला नि।
भन्नु।
अरे अरे सुशीलजी, नाम निक्लान्दो न थियो, चुप रहु न 5 मिनट। त्यो यो भएन है नवराज सर, त्यहाँ नाम चाहिँ भन्नु नै पर्छ कि।
नाम प्रश्न गरिदिनु भइहाल्यो नि।
यो भएन हजुरको।
कि त नवराज दाइले मलाई कान थुन्न नलाग लगाएर डाइरेक्ट भनिदिएको भए ठिक हुन्थ्यो।
यो पहिलो हो हो।
अब यहाँ मेरो
हो,
सही कुरा, सही
होइन।
एकदम
कुरा।
सही कुरा हो।
हो।
कान थुन्न लगाएपछि त हामीले त अर्को मान्छेको नाम नआउँदासम्म सुशीलजीमाथि गम्भीर आशंका रह्यो।
हाम्रो दिमागमा सुशीलजी चल्न थाल्यो, अब के गर्ने? तपाईँले सुशीलजी तपाईँको कान थुन्नुहोस् भनेपछि हाम्रो दिमागमा त सुशीलजी चल्यो नि यार। तपाईँले नाम भन्नु पर्यो हो नवराजजी।
ए नवराज दाइ, मेरो यतिसम्म बेइज्जत नगर्नु है।
ल ल नवराज सर, हजुर सुशील सरको परिचय नाम।
ल ल ल सुशील नै हो। ल ल, सुशीलले 2 करोड रुपियाँ उधारो खाएर नतिरेर गुड्छु ब्रोकरलाई भनेछ। ल हो, हो, ल हो।
सुशील सुशीलजी के हो के हो कुरो?
सुशीलजी जवाब दिनु पर्यो।
ओ, आजसम्म सोचेको सुशील त अर्कै रहेछ त।
के हो?
के आयो सर?
सुशील दा के हो यस्तो?
अनि त्यो ब्रोकरलाई कुट्न जान्छु भनेर अनि एक्लै जान डर लागेर दिपेन्द्र अग्रवाललाई नि कुट्न लान्छु भनेछ हो।
पब्लिक पब्लिक भयो।
किरणजी पनि सँगसँगै जान्छु भन्नुभएको छ हो।
ल पब्लिक पब्लिक।
सुशील बुढा त्यो वाट्सएपमा हेर्नु त।
मलाई पनि पठाउनु भएको छ दाइ।
तपाईँलाई किन नपठाउने यार।
दिपेन दाई त जानुभयो। नम्र दाई, तपाईँले के भने? दिपेन दाई त जानुभयो। नम्र दाई, के गरे यो के गरेको?
यत्रो आरोप लगाउनु भयो।
यो भिडियो हेर्न जानुभएको पत्ता लाउनलाई के हो भनेर।
भिडियो हेर भिडियो।
ल सङ्गीन आरोप आयो त के हो यस्तो?
नवराज सर, सत्य कुरो हो क्या हो कि यस्तो तपाईँले चाहिँ पुरै नभनिदियो किन सस्पेन्ड राखिदियो कि मान्छेलाई?
यो भण्डाफोरै हुन लाग्यो साथीहरू के हो?
किरण सर।
हजुर हजुर।
हेलो।
हजुर हजुर।
यो दसैँसम्म मार्केट चाहिँ साइडवेज खेले जस्तै आज पनि साइडवेज नै खेल्ने हो सर हाम्रो गफगाफ कि के हो?
हेर्नुहोस्, भोलि मार्केट बन्द छ।
प्रसङ्ग त्यस्तै आइरहेछ।
कति मार्केट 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 कति भन्नु, दिनभरि त्यही आँखा टट्टाउने गरी हेरेको छ, फेरि त्यही भनेको छ। यो कहिलेकाहीँ त तपाईँहरूले यसो घरमा त्यो भात माग्दा पनि ए कि त थप त भन्नुहुन्छ क्या हो?
पक्कै पनि दाजु, पक्कै पनि।
सही कुरा।
खै त त्यो भिडियो हेरेर आएको के छ त्यो भिडियोमा?
ए दाई, भिडियो हेर्न पो जानुभएको थियो?
भन्दैछु त।
म भिडियो हेर्न गएको थिएँ, खै त त्यो भिडियोमा केही पनि छैन।
के र ल भन्नु त, केही छ के र के के हेर्नु हो ल भन्नु त?
आज अप्रिल फुल त होइन नि नवराज दाई?
त्यो भिडियो त्यो भिडियोमा राधाले बोल्या छ कि मलाई कतिका लगानीकर्ताका सङ्गठनहरूका नेता अध्यक्षले उपाध्यक्षले पैसा लियो फिर्ता दिँदैन भनेर ब्रोकरहरूले उहाँलाई फोन गर्नुहुन्छ, म भनिदिन्छु, त्यसो भए लिमिट नदिनुहोस्।
हो, अनि मैले यहाँ भन्न खोजेँ, मैले दिन खोजेको टेक होम मेसेज बुझ्नु पर्यो नि त। झोले सङ्गठन खोलेर नाइकेहरूले चाहिँ ब्रोकर धम्क्याउँदो रहेछन् भन्ने पो मैले भन्न खोजेको थिएँ।
तपाईँले 2 करोड अहिले भर्खर बोल्नु भएको थियो, म जानुभन्दा दुई करोड रुपियाँ तिरेन भनेर।
त्यता सुशीलजीले त्यहाँ सुशीलजीले ल्याङ गर्नुहुन्छ अनि मेरो इज्जत खाइदिस् र उज्जत खाइदिस् गर्नुहुन्छ अनि सुशीलजीलाई भन्दैन त्यो त यार।
अब नामै तपाईँलाई थाहा छैन, त्यसो भए हावा तालमा बोल्नु भएको छ हजुरले।
त्यहाँ नामै छैन त अनि कसरी भन्नु त?
दिपेन सरलाई मेरो एउटा दिपेन सरलाई मेरो एउटा सानो प्रश्न सोधेँ दिपेन सर, म
नाम छ त त्यहाँ।
हजुर।
त्यसपछि हजुरहरूलाई डिस्टर्ब गरेन। ए हाम्रो जुन एउटा मेन छ नि, हाम्रो दुईटा दुईटा फाइनेन्स मेन, त्यसको आज यसोको तपाईँले हेर्नुहुन्छ भने फ्लोर सिट हेर्नुहुन्छ भने अरू फाइनेन्सको भन्दा लगभग लगभग 40-50% डबलै बढी छ तपाईँको सेल, तपाईँको 80% to 90%। अरू चाहिँ तपाईँको त्यस्तो बढी सेल आएको छैन। यो के हामी अब लगानीकर्ताहरू र हाम्रो यो फाइनेन्स आर्मीहरू डराएको हो कि विश्वास छोडेको हो कि हाम्रो मेन मेन जुन सेक्टरमा के भएको होला सर यो?
मैले सेल गरेको भन्नुभएको सरले के भन्नुभयो?
अनि तपाईँले भनेको होइन, मैले हामीले नै बेचिरहेका छौँ तपाईँको, मैले सबै हेरेँ।
उम्, अँ,
अरू अरूभन्दा हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको 80-90 बढी सेल आएको छ। क्या अब हामीले हामीमै आत्मविश्वास गिराएको हो कि दुइटा हाम्रो जुन मेनमा के भएको भनेर हजुरलाई प्रश्न गरेँ, तपाईँले बेच्नु भएको भनेको होइन मैले तपाईँको त्यो।
ए होइन, यस्तो मैले भन्न खोजेको झार्न दिनुहोस् नि, घाटामा बेचिरहेछ बिचराहरूले। जसले बेचिरहेछ त्यसलाई बेच्न दिनुहोस्, फर्किने बेलामा आफ्नो ठाउँमा फर्किहाल्छ।
1,51,000 1,32,000 समथिङ झरेछ। अरू अरूको 75,000 41,000 47,000 46,000 छ क्या आज सेल बाई तपाईँको। अनि त्यो हिसाबले हेर्ने भने डाटा हेर्ने हो भने एराउन्ड 100% लगभग लगभग 80-90% सबैभन्दा बढी नै देखेँ क्या मैले।
बुझ्नु पर्यो नि, 1.5 लाख किता बाहिर पनि थिए भनेर बुझ्नु पर्यो नि। यदि त्यहाँ 1.5 लाख कसैले फालेको छ भने नोक्सानमा फालिरहेछ, फाल्न दिनुहोस्, मजा उठाउने हो त्यस बेला।
उम्।
अहिले अहिले एनएफएस चाहिँ बाई वान गेट वान छ है सबै साथीहरू, लिनुपर्छ।
नमस्ते सर।
हो, 2600 रुपियाँको माल 1300मा, 2600को माल 1300मा।
हो। त्यही मलाई त खुसी लागेको छ दिपेन दाई, अब 1900को
दसैँ अफर।
उम्,
डब्लुसिसी छ, अब 1500 आउने भयो।
त्यही त।
नमस्ते दिपेन्द्र सर।
नौरा सरले सनसनीखेज समाचार दिएर झ्याप्पे चुप्पला भएर बस्नु भएको छ।
होइन, रोहित के अरे सुशील दाई र म कुरा गर्दैछौँ। हामी लगभग लगभग अनुसन्धानको 80% नजिक पुगिसकेका छौँ।
सुशील दाईकै मुखबाट आउँछ क्या यो कुरा अन्तिममा के हो?
ल, एउटाले त यो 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 कुरा सुशील सरले।
अब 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 सुन्नुहोस् है, यस्तो भइसक्यो। ल सुशील दाईले र मैले, ल दाई तपाईँ र म अनुमान गरेर त्यो मान्छेको नाम लेखौँ भनेर एकैचोटि पठाउँ भन्दा उहाँले र मैले लेखेको नाम एउटै पऱ्यो भनेपछि हामी 80%सम्म पुगिसकेका छौँ त्यसको नजिक।
सुन्नु न।
कमेन्टमा नि आइरहेको छ त नाम, त्यही होला होइन?
के भन्नुभयो?
अच्छा, त्यही होला।
होइन, अहिले सुशील दाई र म कमेन्टतिर हेर्दैनौँ, हामी एकदम व्यस्त छौँ। लास्ट लास्ट टाइम सुशील दाईले र मैले दिपेन्द्र अग्रवाल भनेर नाम फ्लास गरिदियो भने पनि हाम्रो बहुमतले पारित गर्छ है। फेरि यति कुरा विचार गर्नुहोस् तपाईँहरू।
अनि त्यो बहुमत पुर्याउने कसले हो नि?
कार कुदाउने मान्छे हो जस्तो लाग्छ मलाई।
होइन, दिपेन्द्र अग्रवालको त एउटा ब्रोकरलाई 20 करोडबाट 20 करोड लिनु छ भनेर मुद्दै हालेको छ। एउटाबाट 3 करोड लिनु छ, एउटाबाट 1 करोड लिनु छ, बढी त छैन।
मैले चाहिँ गेस गरेको त्यही उ भला जस्तो लाग्यो मलाई।
कसैले बिस करोड।
पख्नुहोस् दिपेन्द्र दाई, तपाईँलाई म यो आजको घटनासँग जोडाइदिइहाल्छु। जस्तो सुशील दाई र मैले एउटा झोले सङ्गठनको नायकले यसो भनेछ, यसो गरेछ, त्यो चाहिँ दिपेन्द्र अग्रवाल हो भनेर लायौँ भने अनि पछि छानबिन समितिले खोज्दै खोज्दै जाँदा के पाउँछ? दिपेन्द्र अग्रवाल त कुनै झोले सङ्गठनको नायकै छैन भनेपछि आज रविको केस पनि यस्तै हो।
तपाईँ अब कङ्ग्रेस छोडेर रवितिर जानुहुन्छ भन्ने कुरा बुझिएछ।
मलाई पनि त्यस्तै लाग्छ दाइ। त्यो फेसबुकको स्ट्याटस हेर्दा धेरै लामो
गलत गलत।
ओ।
यति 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 होइन, यति यति कुरा चाहिँ होइन, तपाईँहरूले यति कुरा चाहिँ कान खोलेर सुन्नुहोस्।
समयदेखि मैले नवराज दाईलाई वाच गरिरहेको छु। सुरु सुरु।
म सङ्घीय चुनावमा भोट नहाल्न सक्छु, संसद छान्ने चुनावमा म नजान सक्छु, स्थानीय चुनावमा ड्याङ्का ड्याङ रुखमा भोट हालेर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सब काङ्ग्रेस हो। यदि चाहिँ ढुक्क हुनुहोस्, रुखै रुख हो।
हिसाब किताब त रुखको राम्रो देखिरहेको छैन हजुर, किनभने रुखलाई न त पानी पाएको छ, माथिबाट काटिरहेछन् आफ्नै नेताहरूले। अब एउटा नेता यहीँ छन्, अब भन्छन् होइन उसकै सचिवहरूले महामन्त्रीहरूले उल्टो उल्टो बोलेछ रे। रुखको अवस्था त ठिक छैन हजुर।
यस्तो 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 हुन्छ त, यो माथिल्लो माथिल्लो लेभलमा चाहिँ यो र्याले बुढो नमरेसम्म यो माथिल्लो अवस्था केही पनि आशा गर्न सकिँदैन। तर स्थानीय लेभलमा काङ्ग्रेस भनेको नम्बर वान छ। स्थानीय लेभलमा एकदम बलियो छ क्या काङ्ग्रेस।
अब आफ्नै सबैभन्दा ठुलो नेतालाई मार्ने कुरा गर्छ कङ्ग्रेसका कार्यकर्ताहरूले।
यस्तो छ, त्यही भनेको त्यही भनेको आफ्नै नेतालाई आफ्नै नेतालाई र्याले बुढो भनेपछि काङ्ग्रेसको अवस्था के भयो?
त्यो र्याले बुढो नमरेसम्म काम छैन।
के हो नवराज दाई, के हो यो? भएन नवराज दाई, यो हुँदै भएन, फिटिक्कै भएन।
राजनीतिबाट मर्ने भने क्या त्यो र्याले बुढो काङ्ग्रेसबाट नमरेसम्म अह हुनेवाला केही पनि छैन। र्याले बुढो काङ्ग्रेसबाट मर्नुपर्छ। अब बाँच्न त ऊ 100 वर्ष बाँचोस्, तर काङ्ग्रेसबाट मरोस् क्या।
Dipen sir, please let's talk about finance. राजनीतिक कुरा त जति गरे पनि सिद्धिन्न हाम्रो। यहाँ हाम्रो साथीहरू हेर्नु, सबैले अलि होप लुज गरिरहेछन्।
ए तर मार्केट मार्केट यति सिद्धिसक्यो नि।
यो टपिक त हामीले भोलि बिहान साझा कार्यक्रममा कुरा गरे पनि हुन्छ यो।
मार्केट यति सिद्धिसक्यो, मार्केटको कुरै गर्न मन छैन मलाई।
यहाँ तपाईँको व्याख्यानमा साथीहरू सबै तपाईँ यसैको लागि आएको।
बेचेर सक्यो भन्न चोर ढाँका त बेचेर सक्यो, सबैलाई टोपी लाएर सक्यो। अब के कुरा गर्छस् अनि? बिहेको बिहे अहिले आएर यस्तो कुरा गर्ने हो सबैलाई
हेलो।
हो, एकदम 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 यो भाइ कहाँ छ
फसाएर? पागल छ एक खाते
दिपेन्द्र दाई नमस्कार।
साजन?
भनाएको बेलामा।
एकछिन।
दिपेन्द्र दाई नमस्कार।
तिम्रो यो डाँकाले सबलाई फसाइसकेको छ यसको कुरा।
को आयो फेरि यो बौला?
को यो बोला यो मान्छे?
यो यस्ता छ नि पैसा
सुजन शर्मा, सुजन शर्मा।
यो फालिहाल नि कुरा आउँथ्यो।
पैसा गुमाएपछि यस्तो दिमागी सन्तुलन बिग्रेका मान्छेहरू थुप्रै छन्।
सर, दिपेन्द्र दिपेन्द्र दाई जस्तै सरी दाई, अब हिजो पनि मैले अब बाई गरेँ, आज पनि उ गरिसु, मैले एभ्रिथिङ गर्दैछु दाई।
होइन, त्यसमा के छ? हजुर।
अब यसो जब पेनिक हुन लागेपछि तपाईँको कुरा सुन्दा धेरै आनन्द, मतलब धेरै रिलिफ फिल हुन्छ सर। यसो एक दुई मिनट यसो फाइनेन्सको बारे जाउँ सर, दिपेन्द्र दाई।
हजुर, मैले भनि त सकेँ हजुर, अब के भन्नु र त्यसमा? जबसम्म तपाईँहरूसँग पैसा छ भने एभरेज आउट गर्नुहोस्, छैन भने होल्ड गर्नुहोस् र दसैँ दसैँ पछिसम्मको वेट गर्नुहोस्। त्योभन्दा बढी त के भन्नु र? त्योभन्दा बढी त भन्नै सकिन्न नि।
तर यही हिसाबले चाहिँ मार्केट चाहिँ खस्दै।
अब हेर्नुहोस् दिपेन्द्र दाई, त्यो एउटा अर्कालाई दुख्दाखेरि आफू खुसी नहुनु भन्छन्, तर म दिपेन्द्र अग्रवाल जस्तो सबैलाई मक्ख बनाएर चिल्लो कुरा गर्ने मान्छेलाई त यसरी गाली गर्छन्। म जस्तो मान्छेले गाली खानु सामान्य जस्तो लाग्यो है मलाई त्यो।
कडा दाइ कडा।
दिपेन्द्र दाई, जस्तै दसैँसम्म यसरी नै उ गर्ने हो भने त यो धेरै अङ्कले घटिरहेको छ होइन? दसैँसम्म जाने हो भने त यो हाम्रो त एकदम तलै नै खस्छ जस्तो मलाई अनुमान लाग्छ।
जान दिनुहोस् नि यार, के फरक पर्छ, के हुन्छ?
सर, एभरेजिङ गर्ने पैसै भ्याइसक्यो।
तपाईँको चौबिस सयमा आउला, सुन्नु नि, मेरो कुरा सुन्नुहोस् न, 2500 आउला, 2400 आउला, 2300 आउला, अरू के आउला? हजार त आउँदैन नि। एउटा कहावत छ नि, डर के आगे जित है, जसले किन्छ त्यसले जान्छ। अब जसले किन्दै किन्दैन यहाँ आएर गाली, यहाँ गाली गरेर उसको पैसा फिर्ता आएको भए त मलाई गाली गर्न पनि दिन्थे होला, होइन? फेरि मैले भने यही मान्छे जसले गाली गर्छ नि त्यो भेटेपछि त खुट्टा झार्छ नि। मलाई त्यस्ता मान्छेहरू मनै पर्दैन। अगाडि आएर बोल्न नसक्ने, यी सोसल मिडियामा नक्कली फोटो लगाएर जे पनि बोल्ने, अचम्म लाग्छ।
बेच्दै नबेच्ने नि, नबेचेपछि कसरी घाटा हुन्छ?
त्यही त। र फाइनेन्समा त यति कम्ती क्वान्टिटी छ नि, अलिकति मान्छेहरूले निदो गर्यो भने कि हामी बेच्दिनँ भने मार्केट जतिसुकै घटोस् नि बढ्छ नि।
र अहिले जुन तरिकाले सेलर कम आएको छ नि, त्यो हिसाबले त फाइनेन्सले तपाईँ एक दुई दिनभित्र मार्केट कोल्याप्स भयो भने रिकभर गर्ला जस्तो देखिएको थियो नि, सेलर कम भएकोले, होइन र सर यो?
पक्कै पनि, पक्कै पनि।
हाम्रो साथीभाइहरू पछि इन्ट्री गरेको हाम्रो साथीहरू धेरै नै आत्तिएछन्, त्यसैले तपाईँले दुई शब्द यसो कन्फिडेन्स दिने शब्द दिनुभयो भने उहाँहरूको हौसला बढ्छ कि। हामी त तपाईँको बुझिरहेछौँ, भिजिराखिसकेको भयो, नयाँ नयाँहरू धेरै नै आत्तिएछन्।
सुधीर सर, मैले त अरूलाई दिने, मलाई कसले कन्फिडेन्स दिने भन्ने अवस्थामा पुगिसकेँ। अब तपाईँलाई के भन्नु र?
तपाईँ तपाईँ त लिडरै भयो नि हाम्रो।
दिपेन दाइलाई हामीले दिने हो
होइन, अहिले अवस्था अलिकति अलिकति गम्भीर छ। मैले त चुप्प लागेर अहिले हेरिरहेको छु, निहालिरहेको छु। अब 10-20 लाखको भए पनि म किनिरहेको छु। अस्ति धेरै एग्रेसिभ बाई हानेछु, त्यसमा गल्ती भएछ मेरो।
तपाईँलाई सान्त्वना दिने एउटा मान्छे छ, भेट्न जानुहुन्छ?
नवराज ब्रो।
त्यही रियालै बुढो होला, अरू त को होला तपाईँ।
होइन होइन, तपाईँलाई शान्ति दिने मान्छे रमेश हमाल हो, जानुस् भेट्न।
देश छोडेर भागेको छ अनि भन्नुहुन्छ ऊ ल्याइदिनुहोस् त।
बिचरा फाइनेन्स भन्दा म्यानुफ्याक्चरिङ चाहिँ यस्तो हालत बेहाल भएको छ बरु। फाइनेन्स त ठिकै छ, म्यानुफ्याक्चरिङ।
दाइ साँच्चै कि भएको के बजारमा अचानक यो एकचोटि यसको बारेमा हल्का ब्रिफ गरिदिनु न, भएको के एक्चुअलमा?
केही होइन, दिपेन्द्र अग्रवाललाई त्यो 2600 पुर्याएको फाइनेन्स फेरि 1500मा ल्याएर भक्का जति कित्ता थुपारेर 5000 पुर्याउनु छ, त्यही भएको।
अनि त्यसको लागि अरू
हो।
तपाईँलाई
सेक्टर पनि थाहा पाइदिउँ।
ए आज
तपाईँलाई भनेको स्ट्राटेजी तपाईँ यसरी क्लब हाउसमा भनिदिनुहुन्छ?
सही कुरा गोप्य रहस्य खुल्यो है नवराज दाईको मुखबाट। यो दिपेन दाईबाट खुल्या छैन, नवराज दाईको मुखबाट पाँच आएर खुल्यो है। यो रहस्य खुल्यो।
हेर्नुहोस्, म त जे साथीभाइले भनेको छ त्यही कुरा भनिदिया हो। मैले त के गरे हो र? मलाई के गर्नु नि छैन, मलाई खोल्नु नि छैन, मलाई खानु नि छैन।
बजारमा त त्यही छ।
तर सिक्रेट कुरा भन्नुभयो आज, जस खुसी लाग्यो सुनेर।
मैले भन्नै पर्दैन, बुढा आफै बासिरहेछन् भने भने ए दिएको त्यही छन् बुढा आफै।
त्यो त दाइ हँसी मजाकको कुरा भएन, रियालिटी चाहिँ के हो?
तर आज 2600। अब के थाहा हुन्छ कसलाई यार, बेकारमा घटाएको घटे। अब सेलरहरू चाहिँ सेल गराए गरेकै छन्, त्यही भएर घटेको। अरू के हुनु नि? किन्ने मान्छेलाई कन्फिडेन्स छैन, बेच्ने मान्छेलाई हतारो भएको छ, रातो भएर त्यही त हो नि घट्ने।
बजार किन घट्यो भन्ने कुरा चाहिँ सस्तोमा बेचे, सस्तोमै किने, त्यो भएर बजार घट्यो। हेर्नुहोस्, अब यो घटाउने को भन्ने कुरा यो हाम्रो सुशील दाईलाई थाहा छ। ओ सुशील दाई, भन्नुहोस् त।
फेरि सुशील दाइलाई रे।
दाइ, म भन्छु तर 5 मिनट ल।
आज सुशील दाईमाथि धेरै आरोप छ।
दाइ, दाइ, म भन्छु एक मलाई 5 मिनट टाइम दिनुहोस् ल।
त्यही भने।
म 5 मिनटमा भने।
कहीँ गएर आउनुहुन्छ फेरि हिसाब गरेर हो क्या सुशील दाइ?
होइन।
होइन, तपाईँकै काम गर्दैछु, तपाईँकै काम गर्दैछु र नवराज दाइ।
होइन, अर्को अर्को कुरा, आज सुशीलजीले फोन गर्नुभयो मलाई, दाइ अब त बटम लागिसक्यो नि, म किनिदिउँ न है। मैले पर्खिनुहोस् पर्खिनुहोस्, अहिले ट्रेलर देखाइरहेको छ। त्यस बेला 20-25 पोइन्ट गएको थियो नि सुशीलजी, अहिले पिक्चर बाँकी छ भनेर।
उम्,
झन्नै।
ए सुशीलजी, कति 2-3 हजार किता त किन्नुहुन्थ्यो होला। तपाईँको 2-3 लाख रुपियाँ त बचाइदिएको छु, ट्रान्सफर गरिदिनुहोस् भोलि।
स्योर दाइ। दाइ सुन्नु न, मेरो त युजर नेम पासवर्ड नै तपाईँसँगै छ, जे गर्दा नि भइहाल्यो नि।
अब नयाँ कुरा आयो।
आज पुरै सेक्रेट पुरै खोलिरहेको छ, किन हो यस्तो?
अनि तपाईँको खातामा हालेर के गर्नु?
अरे।
तपाईँको खातामा हालेर पैसा आफै कुद्दो रहेछ, कता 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 कुद्दो रहेछ। तपाईँको खाता हाल्नै हुँदैन।
आज रवि लामिछानेको सेक्रेट खुलेसँगै सबैको सेक्रेट खुलिरहेको छ।
नवरस दाइको खुले छैन सेक्रेट कुराहरू।
मसँग केही छँदै छैन, के खोल्नु त? भए खोल्नु होइन, मसँग केही छँदै छैन।
नवराज दाईसँग पनि 10 किता रहेछ।
उहाँ नम्रज दालाई उहाँ टिएमएसले टेन्सन दियो दिनभरि, अब के।
र नवराज दाइ, अब भन्नुहोस् त तपाईँको प्रश्न के थियो?
बजार कसले घटायो त्यो थियो।
दाइ हेर्नु, मेरो कुरा अलिकति अलग ढङ्गको हुन्छ होइन, र यसमा म चाहिँ के क्लियर गर्न चाहन्छु भने बजार कहीँ पनि घटेको चाहिँ छैन है। अब तपाईँलाई कस्तो मूर्ख होला यो, यत्रो झरिरहेछ होइन। तर मैले के भने मेरो जवाब अलग पृथक ढङ्गको हुन्छ है। बजार घटेको कहीँबाट पनि छैन, भोल्युम पनि घटेको छैन। यो कुरा मान्नुहुन्छ तपाईँहरू? कोही पनि मान्न तयार हुनुहुन्छ?
के हावा कुरो, के हावा कुरो गरे यार? तपाईँले गाँजा खाएको अहिले भर्खर?
सुशील सर, एकदम राइट।
हो ल, म भन्छु अब।
तपाईँले
ल ल ल ल ल ल
कम्प्लिट गर्न दिनु न उहाँलाई।
एकदमै धेरै राइट
फेरि
मलाई खाली अरे
कि एकदम राइट।
गम्भीर गम्भीर आएर फेरि नवराज दा के हो यस्तो यार?
के भएको आज यार?
ल ल,
त्यो त।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँले सुशीलजीलाई किन यस्तो पेल्नु भएको छ यार आज?
ए सुशील सुशीलजीले ए सुशीलजी।
मान्छे यार, यो मान्छे बजार घटेर उफ्री पाफ्री उहाँ बिहान उज्यालो हुने बित्तिकै स्विमिङ पुलमा गएर डुब्ने जस्तो भइसक्यो, उहाँ बजारै घटाएको भन्नुहुन्छ यार।
तर यो मार्केट मार्केट घटिरहेको बेला।
ल अब अब एकछिन सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु है। मैले के भन्यो भने सबैको आफ्नो एनालाइसिस हुन्छ, मेरो आफ्नो एनालाइसिस हो, यो कसैको लागि होइन, यो मेरो लागि हो। मैले सोचेको कुरा म व्यक्त गर्दैछु। कसैले मान्नुपर्छ, कसैले बुझ्नुपर्छ, कसैले यसमा मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने जरुरी केही कतैबाट पनि छैन है। हाँसेर उडाइदिँदा नि भयो, पादेर उडाइदिँदा नि भयो है। ल सुनौँ है मेरो कुरा चाहिँ यस्तो भयो दाइ, विगत कति दिनदेखि यो के चलिरहेछ, जुन दिनदेखि हाम्रो भोल्युम कम्ती हुन थाल्यो, यो ह्याकिङको प्रक्रिया जुन छ दाइ त्यही दिनदेखि चलिरहेको छ क्या। एक्कासी भोल्युम यतिकै ड्राई भएको होइन। यहाँ चाहिँ आजको तपाईँ अर्थ सरोकारको कुरा त्यो दिनको कुरा आज निस्किँदैछ क्या। त्यो डरले के भयो भने चार पाँचवटा ब्रोकरमा यो समस्या आइसकेको छ। इभन यतिसम्म कुरा सुन्न आएको छ कि त्यहाँ भएका क्लाइन्टको सबैको लेजर एउटाको पनि छैन। अब त्यो कन्डिसनमा त्यो मान्छेले व्यापार कसरी गर्छ? त्यो मान्छेले व्यापार गर्न कसलाई दिन्छ? अगाडि के छ थाहा छैन, सबै उनीहरूको कम्प्युटरै ब्ल्याङ्क भइसकेको छ, डाटा कहीँ पनि छैन। त्यस्ता आठवटा ब्रोकरले दाइ काम बन्द गरेपछि अनि हामी त एउटा पिक्चरको एउटा अगाडिको पाटो हेर्दैछौँ दाइ, पछाडि के भइरहेछ हामीलाई थाहा छैन। अनि हामीले के ओहो भोल्युम कम्ती भयो, सबैले बेचे, भोल्युम ड्राई भयो, बेच भाइ बेच। अनि यो आत्तिको अवस्था हो जुन एउटा अविवेकशील मान्छेले गर्ने काम हो। एउटा हामीले त बुझेका छौँ, मैले त किता पनि बेचेको छैन। आज पनि मसँग 8 करोडको लिमिट थियो, मैले दिपेन दाइलाई दिपेन दाइ ठोकौँ अब भन्दाखेरि होइन पर्खिनुहोस्, आज पर्खिनुहोस् भनेर भन्नुभयो। मजा लिनुहोस् न, जब मार्केटमा माल भोलि योभन्दा सस्तो पाउँछ भने त किन आज आत्तिएर लिनुहुन्छ? मैले भने हो, दिपेन दाइले अघि नै भनिसक्नु सुशीलजीको फोन आएको थियो भनेर। मैले भने हो दाइ आज ठोकौँ म, अह आज नठोक्नुहोस् भोलि ठोक्नुहोस्। अरे तपाईँहरू यति त दिमाग लाउनुहोस्, भोल्युम यति छिटो कसरी ड्राई हुन सक्छ यार? There is something, केही छ त्यहाँनिर होइन, जुन हामी सोच्छौँ भन्दा बियोन्डको कुरा। हामीले के हेर्छौँ, 90% मान्छे दाइ अर्काको कुरा सुनेर लगानी गर्छ, 10% मान्छेले मात्रै आफ्नो विवेकले लगानी गर्छ यो बजारमा होइन। अनि त्यो 90%ले सुन्ने भनेको कसको, त्यही 10% हो। एउटाले के सुनाउँछ त्यही कुरा घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्छ। कसैले विचार गर्यो भोल्युम किन ड्राई भइरहेछ, कहाँ गयो त पैसा?